अहिलेसम्म मिडियामा आएका प्रमाणहरूमा रवि लामिछाने दोषी देख्ने ठाउँ तपाईँ
अहिले यतिसम्मबाट मैले देखाएको छैन। कि ग्यारेन्टर बस्नु पर्यो, कि ऋण लिया हुनु पर्यो, कि माग फारममा सही गरे हुनु पर्यो, कि ऋण लियादिन उसको खातामा पैसा आएको भौचर हुनु पर्यो। यी चारवटा छैन भनेदेखि अरूले जेसुकै भने पनि रबिलाई त्यो सहकारी ठग भन्न पाइँदैन।
ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दाखेरि रवि लामिछानेको पनि यसरी फारम भरेर खाता खोलेको छ।
यस्ता प्रमाण बोकेर आउने भने यी घटिया सोच भएका त्यो अनाहकमा मान्छेलाई भ्रम छर्ने जस्तो। त्यो खाता खोल्नु पर्दैन भने प्रबन्ध निर्देशक भइसके पछाडि खोल्नु परेन। एकाउन्टेन्टको जागिर खाए पछाडि चेकमा सही पनि चल्छ त, जागिर पो खाएको त, त्यो अनि कम्पनी उसको हुन्छ।
त्यो गगन थापाले केही महिना अगाडि के
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
हामीसँग एक एक प्रमाण छ भन्थे, तिनको प्रमाण चाहिँ कहाँ गयो भने?
कहाँ भएको प्रमाण हो र कहाँ देखाउँदै भन्दै गरे।
यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है। रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ, अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ।
त्यो एउटा पत्रिका ल्याउनुहोस् त छ यहाँ, म बेत पढिदिन्छु कान्तिपुरलाई। यसरी हलाउने प्रमाण त्यो त फोटो छ, कान्तिपुरले छाप्नुहुन्छ, उसले लिएर गएर देखाउनु हुँदैन आउने गरी त्यसमाथि नक्कली त्यो अडिट रिपोर्टमा सही गरे, त्यो सेयर बजारका निम्ति नक्कली भाउचर बनाएर हालेर खाता पैसा नआइकन भाउचर फिर्ता भएको चेक डिपोजिट देखिया, त्यस्तै त्यस्तै पाएर लिएर आएर ल्याउनुपर्छ।
होइन।
के धन जमानी बसेको ल्याप्चे, ऋण लिएको भए ऋण खाएको ऋणीको पत्रमा गरे ल्याप्चे, माग फारम भयो भनेदेखि बोर्ड डिसिजन हुन्छ कम्पनीको ऋणमा, फलानु कम्पनीबाट ऋण लिएर आएर फलानु सहकारीबाट ऋण लिएर आएर कम्पनीमा लगानी गर्ने भनेर बोर्ड डिसिजन गर्नु पर्यो।
माग फारम पनि छ भन्थे तिनले।
त्यो डिसिजन अन्तर्गत गोर्खा मिडिया प्रणालीबाट खाता खोल्ने निर्णय हुनु पर्यो, ऋण लिने निर्णय हुनु पर्यो। अनि ऋण लिने भनेपछि त्यो निर्णयमा अनि 15%को सेयर होल्डरले सही गरे आउनु पर्यो। त्यस पछाडि मैले खाएको छैन ल पाएको छैन भनेर खाऊ कि नखाऊ मतलब छैन, ठग हो भन्न पाइन्छ। कि ग्यारेन्टर बस्नु पर्यो, कि ऋण लिया हुनु पर्यो, कि माग फारममा सही गरे आउनु पर्यो, कि ऋण लियादिन उसको खातामा पैसा आएको भौचर हुनु पर्यो। यति चारवटा छ भने अदालतले रवि लामिछाने गाई के दुधले नुहाएको होइन, माधव नेपाल जस्तै भ्रष्टाचार नगरेका मान्छे हो, ओली जस्तै केपी ओली जस्तै आजसम्म भ्रष्टाचार गरे पनि छैन, भोलिदेखि गर्दा पनि गर्दैन भने जस्तै कुरो हो। ओलीले म चित्रगुप्त कहाँ गएर के दिन्छु रे, बयान दिन्छु भने जस्तै हो। बयान खाएकै हो, जनतालाई ढाँटेकै हो भने पनि भयो, सुन्ने तपाईँ र म होइन। चित्रगुप्तका साक्षी पठाउने भए जाउँ हुन्छ, हामी काङ्ग्रेसबाट शेरबहादुर पठाउँ, समाजवादीबाट माधव नेपाल झलनाथ पठाउँ, अनि माओवादीबाट प्रचण्डलाई साक्षी राखेर भन्ने भनेदेखि उनले जे भने पनि हामीलाई स्वीकार्य छ।
साक्षी चाहियो नि,
तर चित्रगुप्तका सँगै हुनुपर्छ है साक्षी यिनीहरू।
बोधराज न्यौपाने हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ सर? अनि धोका दिनु पनि सर, म आउँछु अनि बाटो हेर्न जाउँला भनेको बाटो हेर्न जानुभन्दा अगाडि बस खस्यो, अनि यता पहिरो खस्यो।
आहा, शनिबार हामीले त्यहाँ जाने भन्ने कार्यक्रम राखेको थियौँ।
शनिबार जानु, म चाहिँ आउने होला भनेर होइन, बाइक साइक सर्भिसिङ गरेर रेडी गरेर बसेँ।
ओहो, यस्तो मैले शनिबारलाई, हिजो शनिबार है, अबलाई चाहिँ अर्को, अब झन्डै एक हप्ता त पूर्ण रूपले बिजी नै छु म। अब त्यस पछाडिलाई मात्रै भयो, शनिबारसम्मै बिजी छु म। मैले हिजो चाहिँ लगभग जम्मा एउटा काम थियो होइन, अरू केही पनि थिएन हिजोको।
ल ठिकै छ। अब ओलीले महिला प्रधानमन्त्री बनाउने हो नि त, कसलाई हो? आर्जुलाई कि कसलाई?
त्यो के कार्यक्रममा गएर भने अब मैले त हेरे पनि छैन।
के
महिलाकै कार्यक्रममा गएर भनिदिए भएदेखि यता गिरिजा प्रसादले म महिलै हुँ भन्थे, त्यस्तै हुन्छ होइन। प्रचण्डले गएर क्रिस्चियनहरूको कार्यक्रममा डिसेम्बर 25 का दिन गएका, मलाई माओवादी र क्रिस्चियन उस्तै उस्तै लाग्छ, उहाँ पनि क्रान्तिकारी म पनि क्रान्तिकारी भन्थे, त्यस्तै हो। नेपालमा महिला प्रधानमन्त्री बनाउनलाई महिलाले नेतृत्व गर्ने गरी त्यसरी महिलाहरू सिर्जना भएको छैनन्।
यो
नाम मात्रको महिला बनाउने भन्ने होलान्।
के भने आर्जु देउवा हुनु भन्नुभएको छैन?
पढे पण्डितले घरमै बसी बसी के घुँडा धसी धसी बन्निन् पण्डित नि घरमै बसी बसी। शेरबहादुरले सङ्घर्ष गरेर अनि श्रीमती भएर समानुपातिक भएर म प्रधानमन्त्री।
उहाँ
अहिले प्रधानमन्त्री आएर प्रधानमन्त्री नियुक्ति गरे पछाडि अनिखेर देख्नुहुन्छ तपाईँले कट्टर बाहुनका घर सारदम बनाइसके पछाडि कुकुरले छोए जस्तो हुन्छ।
दबङ शैलीमा आइसक्नु भयो।
अब क्याबिनेटभित्र लिएर गएर अध्यक्ष बनाएर त राखौँ, सडक के हुन्छ, 1.5 महिना टिक्न सक्दैन त। देख्नु भएको छैन? बोल्दाखेरि जम्मै लेख्या पढ्न त शुद्ध आउँदैन, नेपाली लेख्या अङ्ग्रेजी एबिसिडी कन्ठै छ।
नरेन्द्र मोदी र म के दक्षिण एसियाको पपुलर नेताहरू मध्ये होइन, सी र नरेन्द्र मोदी जस्तै म पनि हुँ भन्थ्यो ओली। आज ओलीको ठाउँमा त आर्जु देउबा पो जानुभयो त।
त्यो त अब के हो, समय ल्याउनु त नि, यो टाइम टाइम की बात है नानी साथी, टाइम टाइम की बात भने जस्तो हो, अरू के हो?
ल अब अर्को कुरा चाहिँ संसदीय छानबिन समितिमा रवि लामिछानेलाई अस्ति 1 बजेसम्म केरकार गरिएछ होइन?
त्यतिका लागि त बनाएको कमिटी।
त्यही त, 1 बजेसम्म केरकार गरियो अरे। अब केरकार गरियो भन्ने समाचार मात्रै आयो, भिडियो आएन, के के केरकार गरियो भन्ने कुरा अब बाहिर आएर जसले जे जे भन्यो त्यही त्यही कुरा हामीले पत्याइदिनु पर्ने भएको छ। तर मुख्य कुरा चाहिँ त्यो गगन थापाले केही महिना अगाडि क्या अरबको चाहियो कि करोडको चाहियो, माग फारम भरेको चाहियो कि के चाहियो, हामीसँग एक एक प्रमाण छ भन्थे। तिनको प्रमाण चाहिँ कहाँ गयो भने
कहाँ भएको प्रमाण हो र कहाँ देखाउँदै भन्दै गरे। त्यो एउटा पत्रिका ल्याउनुहोस् त छ यहाँ, म वेद पढिदिन्छु कान्तिपुरलाई। कान्तिपुरको कुनै जुनसुकै पत्रिका भयो भने ल्याउनु न, म वेद पढ गरेर पढिदिन्छु त्यो।
होइन, तर संसदमा उनले हल्लै हल्लै त्यो कागज हल्लै हल्लै बोला त हो नि त।
त्यही भएर त भन्दैछु नि म, कान्तिपुरमा एक वेदको मन्त्र लेखाएको छ, ल्याउनु न कान्तिपुर, म पढ्दाखेरि किताब भयो हुन्छ पढ्नलाई, मोबाइलमा हेरेर पढे नि हुन्छ, यो अक्षर आइहाल्छ, के फरक पर्छ यहाँ? ल हेर्नुहोस् यहाँ, ल राष्ट्रहितको लागि नेपालीहरूको नागरिकताको प्रभावकारिता रहने गरी न्यायमूर्तिहरूबाट भएको आदेश स्तुत्य छ भनेर लेखाएर छ। राष्ट्रिय हितका लागि नेपालीको नागरिकताको प्रभाव भनेर भएन वेद। यस्तो त्यही हो प्रमाण, यसरी हलाउने प्रमाण। त्यो त फोटो छ, कान्तिपुरले छाप्नुहुन्छ, उसले लिएर गएर देखाउनु हुँदैन आउने गरी।
होइन,
त्यसमाथि नक्कली त्यो अडिट रिपोर्टमा सही गरे, त्यो सेयर बजारका निम्ति नक्कली भाउचर बनाएर हालेर खाता पैसा नआइकन भाउचर फिर्ता भएको चेक डिपोजिट देखिया, त्यस्तै त्यस्तै पाएर लिएर आएर ल्याउनुपर्छ के? धन जमानी बसेको ल्याप्चे,
हो त, सिग्नेचर
अनि ऋण लिएको भए ऋण खाएको ऋणीको पत्रमा गरे ल्याप्चे।
माग फारम पनि छ भन्थे तिनले।
माग फारम भयो भनेदेखि बोर्ड डिसिजन हुन्छ कम्पनीको ऋणमा, फलानु कम्पनीबाट ऋण लिएर आएर फलानु सहकारीबाट ऋण लिएर आएर कम्पनीमा लगानी गर्ने भनेर बोर्ड डिसिजन गर्नु पर्यो। त्यो डिसिजन अन्तर्गत गोर्खा मिडिया प्रणालीबाट खाता खोल्ने निर्णय हुनु पर्यो, ऋण लिने निर्णय हुनु पर्यो। अनि ऋण लिने भनेपछि त्यो निर्णयमा अनि 15%को सेयर होल्डरले सही गरे आउनु पर्यो। त्यस पछाडि मैले खाएको छैन ल पाएको छैन भनेर खाऊ कि नखाऊ मतलब छैन, ठगो भन्न पाइन्छ। अनि अर्को पर्सनल ग्यारेन्टर भएको धन जमानी दिए साक्षी होइन, साक्षी होइन, धन जमानी ग्यारेन्टर बस्यो कि ग्यारेन्टर बस्नु पर्यो कि ऋण लिया हुनु पर्यो कि माग फारममा सही गरे आउनु पर्यो कि ऋण लिया दिन उसको खातामा पैसा आएको भाउचर हुनु पर्यो।
साक्षी साक्षी ए ग्यारेन्टर है।
यति चारवटा छ भने अदालतले रवि लामिछाने गाई के दुधले नुहाएको होइन, माधव नेपाल जस्तै भ्रष्टाचार नगरेका मान्छे हो, ओली जस्तै केपी ओली जस्तै आजसम्म भ्रष्टाचार गरे पनि छैन, भोलिदेखि गर्दा पनि गर्दैन भने जस्तै कुरो हो। यी चारवटा छ भने, यी चारवटा छैन भनेदेखि अरूले जेसुकै भने पनि रबिलाई त्यो सहकारी ठग भन्न पाइँदैन।
तर यी चारवटा कुरा त आजसम्म कुनै पनि सञ्चार माध्यममा कहीँ कतै आएन।
छैन भने रवि होइन।
त्यो एउटा भाउचर, त्यो पनि तपाईँको के प्रयोजनको लागि भन्दाखेरि त्यो 15% सेयर चाहिँ ट्रान्सफर गर्नको लागि होइन।
15% त त्यो सेयरको सेयर फर्किँदाखेरि सेयर लिया हो, सेयर फिर्ता गरिदिया हो, त्यसमा भाउचर मात्र देखाएर पैसा नदेखाएको हो, त्यसमा काहीँ के पनि हुँदैन।
अब यहाँ अब फेरि यहाँ केही डाम्नाहरू के भनेर प्रचार गरिरहेछन् भने गोर्खा मिडिया नेटवर्कमा तपाईँको ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्दाखेरि रवि लामिछानेको पनि यसरी फारम भरेर खाता खोलेको छ। अब गोर्खा मिडिया
गोर्खा त्यहाँ त गइहाल्छ नि, प्रबन्ध निर्देशक 15% सेयर होल्डर भए पछाडि गइहाल्छ नि त्यहाँ।
अनि खाता खोल्दैमा चाहिँ अनिखेरि उनी
त्यो खाता खोल्नु पर्दैन भने प्रबन्ध निर्देशक भइसके पछाडि खोल्नु परेन। एकाउन्टेन्टको जागिर खाए पछाडि चेकमा सही पनि चल्छ त, जागिर पो खाएको त त्यो अनि कम्पनी उसको हुन्छ। त्यस्ता कुरा चाहिँ त्यो हो, यस्ता खाले प्रमाण ल्याउनु भएन,
ए जागिर खाए पनि चेकमा सही चल्छ।
चल्नु परेन त। अनि एकाउन्टेन्टको र उसले एकाउन्टेन्टले चेक बनाउने अनि जुन अथोराइज पर्सन र एकाउन्टेन्टको दुईजनाको संयुक्त चेकबाट हस्ताक्षरबाट चल्ने भनेर अथवा तिनजनाको हस्ताक्षरबाट चल्ने भनेर सिस्टम बनाएको हुन्छ नि कम्पनीमा। कम्पनीमा त चेक गर्ने पात्रहरू त नियुक्त गर्न पाइहाल्यो नि।
अनि यसलाई किन
त्यस्ता त्यो खाता बनाएको त्यस्ता हावा गफ गरेर ती कुराहरू प्रमाण होइनन्।
यसरी खाता बनाएको छ भनेर यहाँ रवि लामिछानेले बकैदा रवि लामिछाने होइन यो भनेर यसरी चाहिँ यो ग्लोबल आइएममा भरेको फारम चाहिँ अहिले जनआस्थाले भाइरल बनाएको रहेछ हेर्नुहोस्।
खोले त्यो पाइहाल्छ, खोलिहाल्छ नि त्यो। त्यो राईजीबी त्यस्ता यस्ता यस्ता प्रमाण बोकेर आउने भने यी घटिया सोच भएका त्यो अनाहकमा मान्छेलाई भ्रम छर्ने जस्तो मान्छे गर्ने।
भनेपछि अहिले
प्रचण्ड के ओलीले म चित्रगुप्त कहाँ गएर के दिन्छु रे, बयान दिन्छु भने जस्तै हो। बयान त उहाँ गएर चित्रगुप्त एक्लै जाने हो, बयान खाएकै हो, जनतालाई ढाँटेकै हो भने पनि भयो। सुन्ने तपाईँ र म होइन, चित्रगुप्तका साथी पठाउने भए जाउँ हुन्छ, हामी काङ्ग्रेसबाट शेरबहादुर पठाउँ, समाजवादीबाट माधव नेपाल झलनाथ पठाउँ, अनि माओवादीबाट प्रचण्डलाई साथी राखेर भन्ने हो भनेदेखि उनले जे भने पनि हामीलाई स्वीकार्य छ।
साक्षी चाहियो नि।
तर चित्रगुप्तका सँगै हुनुपर्छ है साथी यिनीहरू, त्यसको लागि भए हुन्छ।
त्यसो भए अहिलेसम्म मिडियामा आएका प्रमाणहरूमा रवि लामिछाने दोषी देख्ने ठाउँ तपाईँले
अहिले यतिसम्मबाट मैले देखाएको छैन। अब झोलेहरू के भन्छन् भने रविका अन्य गल्तीहरूका निम्ति मुख छान्नलाई मैले बाँकी राखेको छैन, झोलेहरू दुई जिबी रहेछ भनेर लेखेको थिएन मैले कमेन्टमा।
ए
ओलीलाई सपोर्ट गरेको, प्रचण्डलाई भोट हालेको, अस्ति राजीनामा नदिकन आएर 25 गतेको कोले निकायबाट पैसा खाएको, गिटी बालुवामा होइन 26 दिन बन्द गरेर काहीँ केही नगरिकन फेरि खुल्ला गरिदिएको, अर्को पार्टीले त्यही काम गरौँ भनेदेखि यति पैसा खाएर गरौँ भन्ने, त्यही प्रकृतिको काम कुल मानेर रविले गरौँ भने छोड्नु पर्ने मैले। यस्ता प्रकृतिका केसमा सँगै जवाफ हो मेरो। तर यो कार्य सहकारीको केसमा चारवटा कुरा भए पछाडि यी चारवटा छन् भने अदालतले माफ दिए पनि ठगै हो भन्ने हो म। यी चारवटा कुरा छैन भनेदेखि जेलै लिएर गएर जागे पनि रवि ठग भनेर भन्दैन बोधराजले।
अनि यो विश्व प्रकाश शर्मालाई अस्ति हाम्रो के अरे राजेन्द्र बानिया दाइले पनि सोध्नुभयो, तपाईँसँग भएको प्रमाण चाहिँ खोइ भनेको उहाँ बोल्नै सक्नुहुन्न।
यस्तो हो, बुढीले लुगा धुँदाखेरि धोइदिन्छ क्या,
प्रमाण खोइ होइन यस्तो के प्रमाण खोइ भनेको होइन प्रमाण खोइ भनेको उसले बाख्राले खायो अरे क्या, अनि बाख्रा खोइ भने गाईले खायो अरे, के अरे बाख्राले खायो, बाख्रा खोइ भनेको बाघले खायो अरे, बाघ खोइ भनेको भैँसीले माऱ्यो अरे के।
वासिङ मेसिनमा हाल्दैछ। यहाँ सुन्नुहोस्, यी जम्मै पब्लिक कन्जम्सनका निम्ति मैले अस्ति रवि लामिछानेले त्यहाँ भनेको थियो नि, मेरो सुन्नु हो
होइन भने हो नि त, त्यो विश्वप्रकाश पनि उफ्रिया हो नि त। सुन्नु न, विश्वप्रकाश, ज्ञानबहादुर शाही होइन र गगन थापा, यी तिनजना व्यक्तिले प्रत्येक दिन जसो गृहमन्त्री रवि लामिछाने हुँदा जीबी राई खै, जीबी राई खै भनेकै हो, सहकारी ठगलाई कारवाही गर भनेकै हो।
नारै लगाएको
अहिले चाहिँ हामीसँग प्रमाण छ पनि भनेको हो।
हो।
अहिले चाहिँ प्रमाण लगेर दिनु परेन समितिलाई भनेको।
एउटा कुरो यिनीहरूलाई मैले आम माफी दिएँ, किन थाहा छ?
छानबिनमा किन?
सुन्नुहोस् है, मेरो एउटा दाजु दारू खान्थ्यो, कुरा एकदम फ्याङ्की, अगाडि बसेर सही सत्य कुरा गर्थ्यो। अनि मेरो अर्को दाजु उपाध्यक्ष थिए, गाउँ कमिटीका उपाध्यक्ष, उनी के भन्थ्यो भने कति राम्रो कुरो गर तर जाँड खाएर गर भन्थे। त्यहाँ सुन्नुहोस्, कुरो राम्रो हुन्छ नि जहाँ पनि। यिनीहरूलाई आम माफी किन भनेदेखि यो बानेश्वरको बिआइसिसी भित्र छ नि, त्यो भवनभित्र झुट बोल्ने ठाउँ हो त्यो, जिब्रो पड्काउने तल पड्काउने। अस्ति रवि लामिछानेले पनि क्लियर कट पनि त्यो वाया ठाउँमा बोले हुनाले मलाई मन परेन। गगन थापाले त्यति चित्तबुद्धो गरी प्रस्ताव राखेको हुनाले या यो ऊ नबनाऊ भनेर राखे, त्यो पनि भन्नका निम्ति भने, भोट लिनका निम्ति भने, कारण नगर्नका निम्ति भने, त्यो पनि मलाई काम भएन। यो प्रमाण देखाउँछु भने पनि काम छैन, सहकारी ठाउँ भने पनि काम छैन। यी जम्मै भयो ती सबै झुट बोल्ने ठाउँमा लगेर गएर बोलेका कुराहरू होइन, जाडा ताला के भने के भने भन्ने र जवाफ दिने ठाउँमा बोलेका कुराहरूलाई आम माफी भयो। त्यहाँ एउटा पनि सत्य कुरा हुँदैन। ऊ त्यो बानेश्वरमा छ एउटा ठुलो घर, तपाईँ हामीलाई सिटीमिटी छिर्नु दिँदैन, पासास के के बनाएर गयो भनेदेखि चाहिँ नाइ भन्दैन।
साँच्चै अनि केपी ओलीले एउटा कुरा के भन्यो भने त्यो ट्रान्सफर्मरको विषयमा बोले होइन, त्यहाँ पनि अलपत्र पारेको छ, यता भक्तपुर खरिपाटीमा हेटौँडामा पनि अलपत्र पारेको छ भन्नुभयो। र त्योभन्दा नि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो एल्मुनियमवाला के कपरको हुनुपर्ने, तामाको हुनुपर्ने एल्मुनियमवाला कसले किन्यो, कसले ठेक्का लायो, कमसल किन किनेको भनेर उफ्रिँदै थिए। त्यो कुलमानकै पालामा किनेको हो?
कुलमानको त 9 वर्ष भयो, 9 वर्ष बिचा किन्दाखेरिको त त्यो बिचा एकचोटि हितेन्द्र भएको हो, अर्को पनि छैन।
होइन, एल्मुनियमवालाको एल्युमिनियमवाला
अनि त्यो बिचमा आएको जति त उसको नाममा नगए कसका जान्छ त? लोड सेडिङ गरेको चाहिँ हटाएको चाहिँ उसका नाममा
होइन, अनि त्यो अहिले किन हो त? अनि त्यो एल्युमिनियमवाला भने त्यसमा त तपाईँको अख्तियारको छानबिन परेर 3 जना विरुद्ध त कारवाही भएको छ।
छ।
अनि त्यसमा कुलमालाई जोड्न मिल्छ त?
यस्तो कुरो हो, नेतृत्वमा गइसके पछाडि अहिले पनि हामीले शेरचन्द ओली भनेर गाली गर्छौँ नि त, हो नि।
त्यो संसद भवन के झुट बोल्ने ठाउँ हो र? एकछिन
त्यो त एकदम झुट बोल्ने ठाउँ, त्यहाँ सत्य बोल्दै बोल्दैन मान्छेले।
होइन, सत्य त बोल्नु पऱ्यो नि त।
म त्यही भएर नगएको, मलाई जनताले जान्न नदिए, म नगएको होइन।
अब आज ल हेर्नुहोस् है, त्यहाँ अब लेखा समितिमा पनि के भन्दैछन् हेर्नुहोस् है, के अरे प्रचण्डलाई बोलाएर सोध्नु पऱ्यो 16 अर्ब किन, के अरे 22 अर्बबाट 6 अर्ब किन झारेको भन्दैछन्।
त्यो त म डेटसहित भन्छु भने 5 गते उद्योगपतिहरूसँग प्रचण्डले 200 करोड मागे, 200 करोड दिन्न भनेर उठेर हिँडे पछाडि भोलिपल्ट कुलमानले गएर कैँची बोकेर गएर उद्घाटन गरे फ्याक्ट्रीमा।
कहाँ
कम्पनीका लाइन काट्न गएको पोहोर वैशाखको 6 गते, अनि त्यसपछि गएर 8 गते फेरि ल डेट सहित के का हावा नि, ल भन्नु सुन्नु, यहाँ सुन्नु,
यस्तो हावादारी डेट त भनेर हुन्छ भने उहाँ भङ्गेरी होटेलमा राजा र के अरे उसको भेट भयो भने जस्तो कुराहरू हुन्छ नि, राजा र प्रचण्डको भङ्गेरी होटेलमा भेट भयो भने जस्तो,
त्यो होइन, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, अहिले तपाईँले त्यो कम्प्युटरमा अन गर्नुहोस्, गुगल भन्नेलाई सोध्नुहोस्, त्यसले बताइदिन्छ। उद्योगपतिहरूले प्रधानमन्त्रीलाई भेटेको नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि पाउनुहोस्।
अनि 200 करोड मागे, खोइ त कहाँ छ प्रमाण?
अब त्यो त मैले थप्न पाउँदैन, यहाँ राख्नुहोस्, मनगणन दिएँ, म प्रमाणित गर्छु नि त, म मेरो त
मनगढन्ती कुरा गरेर ए ओलीले पनि त्यसो एकछिन म पनि प्रमाणित गर्छु, ओलीले पनि 200 करोड लिएर जोडे, त्यसो भए प्रमाणित भयो, प्रमाणित भयो
या अब पाउनुहोस्, म भन्छु तपाईँलाई, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, के का लागि चन्दा ल्याऊ, त्यो अमरेश कुमार पनि उफ्रिया उफ्रै गरौँ, सुनिल शर्मा बटारिएर हिँडिया छ, माधव नेपालले न्यु खोजिराखे, पार्टी सरकार ढल्ने कन्डिसन भयो, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर प्रस्ताव प्रचण्डले राखे। मैले मेरै कार्यकर्ता पाल्न सकेका छैन, बैङ्कमा ब्याज बुझाउन सकेका छैन, अहिले हामी कम्पनीले केही पैसा कमाएको छैन, तिर्दैनौँ भनेर हिँडे उद्योगपतिहरू।
भने कसले? पहिला त्यो भन्नु पर्यो, कुन चाहिँ उद्योगपतिले?
विष्णु त्यो चौधरी ग्रुपदेखि गोल्यान, विशाल ग्रुपदेखि पवनको के त्यो के अरे त्यो गोल्छासम्म समूह, गोल्छा समूहदेखि खेतन समूहसम्म जम्मैलाई बोलाएको। अनि सुन्नुहोस्, त्यस पछाडि त्यसको 3 दिन पछाडि फेरि आए, उनीहरूले पैसा दिने भए। अनि गिरीश चन्द्र लाल भन्ने व्यक्तिलाई यस्तो खाले प्रतिवेदन भनेर निर्देशनात्मक प्रतिवेदन ल्याउने गरी आयोग गठन गरे।
होइन, त्यो त पूर्व प्रधान न्यायाधीशको मानहानि भएन सर।
पक्नुहोस्, मानहानि नि सानानी भएकै त्यही त
गिरीश चन्द्र लाल जस्तो मान्छेलाई तपाईँले त्यसरी भन्ने यो त भएन।
प्रधानमन्त्रीले त्यही हराएर पठाएको हुन्छ त, गरौँ के त कसले?
प्रधानमन्त्रीले अराएर मान्छन् त। टिकापुर
यस्ता हुँदैन, यस्तो हुँदैन।
हत्याकाण्डमा गिरीश चन्द्र लालले बनाएको लाल आयोगको प्रतिवेदन खोइ
म त्यो त सुन्नु न सुन्नु, यो माओवादीको सिद्धान्त, नेपाली काङ्ग्रेसको आदर्श, यस्ता गफ छोड्नुहोस्। म ती कुराहरूलाई पत्याउनेवाला छैन। आदर्शमा यी चलेका छन् होइन, हो न्यायमूर्ति हुन् होइन, न्यायमूर्ति हुन्। अब सबै न्यायमूर्ति न्यायमूर्ति छन्, बुख्याचा बनेका छैनन्। उनलाई निर्देशनै के दियो भनेदेखि यिनीहरूलाई राहत हुने गरी बनाइदियोस्।
त्यो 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 भन्नै मिलेन।
पक्नुहोस् यहाँ, यो भन्न सक्ने चाहिँ म भन्न दिनुहोस् न।
त्यो त गिरीश चन्द्र लालले तपाईँलाई मानहानिको मुद्दा हाल्न सक्छन्।
अनि अब सुन्नुहोस्, 29 गते गिरीशचन्द्र लालले किन घटाइदिया त त्यो 75 भन्दा पछाडिको? अनि
अनि 75मा कुलमानले चाहिँ लोड सेडिङ अन्त्य भइसक्यो भनेर बोले पछाडि
सुन्नुहोस्, हो 75 भन्दा अगाडि पछाडिको पैसा नतिर, साउनदेखि पुससम्मको पैसा नतिर, त्यो बिचको पैसा मात्रै तिर भनेर 6 अरब रुपियाँ पैसा गिरीशचन्द्र लालले निकालिदिए। त्यो निकालिदिँदाखेरि त्यो घटा भनेर दिनेमा आयोगमा घटाउनलाई आयोगले सिफारिस गर्ने हो गिरीशचन्द्र लालको, त्यो सिफारिस त्यस्तै खाले सिफारिस लिएर आएपछि अहिले उद्योगपतिहरूलाई 22 अरब खायो भनेर किन सडका निक्ले? 6 अरब मात्रै भन्नु पर्यो गिरीशचन्द्र लाललाई स्वीकार्ने भए 6 अरब मात्रै भन, 22 भन्नु छोड
त्यही 6 अर्ब उठाउ त बनायो भने अरू के भनेछ?
होइन। अनि 22 भन्ने हो भनेदेखि गिरीशचन्द्र लाललाई 22बाट तल ल्याउने बेला गिरीशचन्द्र लाललाई छुटाउन पाइयो, प्रचण्डलाई छुटाउन पाइयो। त्यसपछि घटनाक्रम भन्छु म, त्यो सकियो बनो 29 गतेबाट घटाउने निर्णय भयो। 5 वर्ष 5 वर्ष किस्तामा किस्ताबन्दीमा 60 किस्तामा पैसा तिर्नु भनियो, 16 अरब घटाइयो। उद्योगपति सरकार टिको, अमरेश कुमारले प्रचण्डलाई नानी बाबुलाई दाहाललाई भोट हाल्न थाले। डङ डङ नीति तथा कार्यक्रममा नि हाले, बजेटमा नि हाले, विश्वासको मुद्दा नि हाले। आवश्यकता थियो, आवश्यकता थियो अमरेश कुमारको भोटको आवश्यकता थियो। अरू त दलका पार्टीको व्हिप लाग्छ, अमरेश कुमारलाई व्हिप लाग्छ। अनि नानीबाबु दाहालको बारेमा सदना सबैभन्दा बढी हामी नानीबाबु दाहाल भ्रष्ट हो भनेर भने त्यही अमरेशको कुरो सुनेर पत्याएर लुगा फुकाली फुकाली जनता ठग्ने भनेर उसले भनेर उसैले बोल्न छोडे पछाडि हामीले ऊमाथि चाहिँ प्रश्न चिन्ह उठाउनु पर्दैन।
त्यो भयो। अब तपाईँले कुलमानलाई कहिलेसम्म राम्रो भन्ने? यो वैशाखसम्म उनीहरूले त्यो किस्ता नतिरे पछाडि लाइन काट्न गएको भए म कुलमानलाई 5 हात माथि पुग्ने गरी उफ्रेर सल्युट हान्थेँ। प्रचण्ड निक्लेका 4 दिन पछाडि गएर फेरि कैँची बोकेर जाने? प्रचण्ड छन्जेल चाहिँ उठाउनु पर्दैन। पोहोर वैशाख 29 गतेको, अहिलेको त असारको कति गते आएर सरकार ढले, साउन 1 गतेतिर शपथ खाएको, असार 17 गते बाढी आएका दिन सरकारबाट बाहिर आए। अनि बाहिर पछाडि गएर ओलीको सरकार भए पछाडि गएर बत्ती काट्ने, बत्ती काट्ने।
त तपाईँहरूलाई त नउठाइदियोस् भन्ने रहेछ ल, बुझेँ मैले।
कसले उठाएर त म तपाईँलाई भनौँ, म त त्यो 6 अरब पनि उठाउ भन्दिनँ।
एउटा पत्रिकाले लेख्या लेखै छ कुलमानले।
सुन्नुहोस्, सुन्नु म त त्यो 6 अरब पनि नउठाउ भन्छु। मलाई जनता छोराले जेसुकै भन्नु, उद्योगीले पैसा तिर्ने होइन, तिर्नु पऱ्यो भनेदेखि चाउचाउमा 2 रुपियाँ बढाइदिन्छ, थाहामा 2 रुपियाँ बढाइदिन्छ, लुगामा 5 रुपियाँ बढाइदिन्छ। तिनीहरूको भन्दा उत्पादन अर्को छैन, तिर्ने तपाईँले र मैले हो, तिनले तिर्दैनन्। ऊ डेडिकेटेड लाइन लिए पछाडि 400को सिमेन्ट 800मा बेच्थे, तिरे गाउँले छोराले हो, उद्योगीले तिरे हो र।
अब अस्ति हाम्रो सेयर बजार लगानी गर्दा नानीबाबु खरेलजी आउनुभएको थियो। विष्णु पौडेल भने त हाम्रो लागि भगवान् विष्णु नै रहेछन् नि। विष्णु पौडेल आउने बित्तिकै होइन, आउने सुन्ने बित्तिकैदेखि सेयरको भाउ बढेको अहिले त टुप्पोमै पुगिसकेको छ। अब बढे गर्छ भन्नुहुन्थ्यो, आजबाट त ल्वात्तै झऱ्यो त।
त्यो त करेक्सन भइहाल्छ नि, एक दिन घट्या भएर हामीले त्यसरी भन्नु हुँदैन।
अब घट्छ भन्ने
अस्ति पनि एक दिन 100-150ले घट्या थियो इन्डेक्स, आज 90ले घट्या भने होइन, 80ले।
हो र 80ले।
त्यो त स्वाभाविक हो। कुनै दिन सर्किटहरू नेगेटिभ सर्किट लाग्नु, कहिले पोजिटिभ सर्किट लाग्नु, सेयर बजारको दिनचर्या हो त्यो। क्रस करेक्सन हुनुपर्छ। हामीले चाहेको भनेको चाहिँ सेयरको मूल्य 5100 पुगोस् इन्डेक्स, तर क्रमिक रूपमा बढेर आगामी 2 वर्षभित्र 5100 पुगोस्। त्यो भयो भने मान्छेलाई कहिले पनि निराशा छाउँदैन। क्रमिक वृद्धि भएको हुन्छ, एबनर्मल नाफा कसैले खाँदैन, होल्ड गरेर आएको नाफा भनेको त्यसलाई स्वाभाविक मान्न सकिन्छ होइन। त्यो भएको हुनाले त्यो सुखद कुरो हो। यो एबनर्मल वृद्धि दर 2 महिनामा होइन बुल, अनि त्यस पछाडि गएर पुल हुने भए पछाडि चाहिँ अनि त्यहाँ मान्छे सिद्धिन्छ, त्यो सिद्धिने र अनि निराशा पैदा हुन्छ, त्यो हुनु हुँदैन।
यो बुल र फुलको गेम के के रहेछ रहेछ होइन। बिचरा केटाहरूको रुवाई रहेछ आज सामाजिक सञ्जालतिर।
त छोडिदिनु, त्यो त हात त्यो मोबाइलमा पैसा यति कमाइ भयो र यति घट्यो भने जस्तो त्यो मैले त्यो
एउटा कुरा नि, जस्तो क्या हुन त भन्यो भने अलिक ठुलो कुरा गरे जस्तो होला होइन, यो एमाले आउने बित्तिकै सेयर बजार बढ्नुको कारण चाहिँ के हो? यत्तिकै कोइन्सिडेन्स त होइन।
पैसा बाहिर लिएर गएर यो देश छोड्दैछन् र अनि तपाईँको बैङ्कमा भएको बचत पैसा जति पैसाहरूको अहिलेको ऊ छ नि, ऋण लिएर जान कसैले पनि टेरेको छैन अहिले। अनि 20 करोडभन्दा माथितिरको पैसा माथि पनि 20 करोडभन्दा माथि जान पाइँदैन थियो, त्यो सिलिङ हटाइदिए पछाडि थप पैसा तिनीहरूले पनि बैङ्कको पैसा निकालेर सेयर बजार बढाएर त्यो हाई रेटमा पुगे पछाडि जनता छोराले अलिअलि किन्छन्, एकमुष्ट पैसा बनाउनेले पैसा स्याम्पिङ गराएर विदेश लिएर जान्छ। यो फेरि पनि हालत उही हुने हो। अहिले यो सेयर बजारमा सामान्य व्यक्तिहरूले कुनै दिन भाउ आउँछ, ऋणमा छ भने ऋणमा भएको सेयर नराख्नुहोस्, अरू जति वर्ष बढन्जेल कुरेर राख्नुहोस्। खप्न नसकिने छ भने बरु बेचेर अलिकता बेचेर, सबै बेच्नु पर्दैन, नसिद्धिएर बेच्नु भन्दिनँ म, केही बेचेर साउ लिनुहोस्। त्यति नबिके पनि 2 वर्ष फेरि होइन 1700 पार 1400मै आए पनि घरमा भात खानलाई टेन्सन नहुने गरी त्यो सेयर राख्नुहोस्। छ आफूलाई त्यस्तो टेन्सन हुँदैन भने राखिराख्नुहोस्, कुनै न कुनै दिन फेरि बढ्छ, त्यो दिन तपाईँहरूको साउ हराउँदैन। त्यसरी त्यो होल्ड गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर ब्याज तिर्ने गरी होल्ड गर्ने गरी पैसा नलिनुहोस्।
यो एउटा कुरा नि,
यो अहिले पटक स्याम्पिङ गराएर पैसा बाहिर लाने हो, बाहिर लिएर गए पछाडि भोलिको फेरि त्यही हालत हुन्छ, ब्याज तिर्दाखेरि फाइदा हुँदैन।
पैसा चाहिँ कसरी लान्छ नि सेयर बजार हाले पैसा कसरी बाहिर लान्छ,
पैसा कसरी लान्छन्? भुरुरु भुरुरु
कसरी लान्छ भनेको बताउनु न। कस्तो भुर्र भने उडेर जान्छ र?
हुन्डी हुन्डी घुस
होइन होइन, प्रक्रिया बताउनु। जस्तो सेयर बजारमा लगानी, एकछिन सुन्नुहोस्, म प्रश्न सोध्छु।
प्रक्रिया कस्तो यहाँ सुन्नुहोस्
गाउँले छोराले सेयर बजारमा लगानी गरे, 1000 1200 लाख 2 लाख भएको सबै हाले, अब कसरी उनीहरूले लान्छन् पैसा, यो बताउनु, प्रक्रिया बताउनुहोस् न।
गर्यो हाले। अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, म लाखौँ कितामा खेल्छु अथवा मसँग 50,000 किता सेयर छ। अहिले मेरो सेयरको कस्ट चाहिँ भ्यालु चाहिँ मेरो लगभग लगभग होइन त्यो 1700 1800 बराबरको इन्डेक्समा म साउमा छु। 3600 पुग्दाखेरि मेरो 2 करोडको सेयर 4 करोड पुग्यो भने म आफूलाई उदाहरण दिएँ। म त्यो 4 करोड रुपियाँ पैसा भइसकेपछि मेरा छोराछोरी विदेशमा छन्, उनीहरूले उहाँ ऋण बोकेका छ, यहाँ सेयर बेचेर आएको फोकटलाल पैसा 2 करोडको सेयर बेच्ने, 2 करोडको बाँकी राखेँ मलाई खानुपर्छ भनेर जिउने, त्यो 2 करोड मैले मेरा छोराहरूबाट पुऱ्याइदिएँ भने यो देशको पुँजी पलायन भयो कि भएन?
बुझ्यो।
यो एउटा साधारण कारण। अब बाहिर कसरी पठाउनु छन् भन्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ,
होइन, त्यो बाहिर पठाउने कुरा छोडिदिनु, त्यो त मलाई थाहा छ, नेपाली जनतालाई पनि राम्रोसँग थाहा छ होइन।
थाहा छ।
ठिक छ, त्यो कुरा त बुझ्यो। अनि एउटा
अहिले विदेशमा छोराछोरी नभएका कोही छैन नि त, सेयर बजारको कन्सेप्ट भएका मान्छेहरू।
सुन्नु, अनि एउटा कुरा, सेयर बजारमा तपाईँको उत्पादनमूलक क्षेत्र पनि बढेको छैन, होटल टुरिज्म पनि बढेको छैन होइन।
डुबो डुब्यो
अनि कमर्सियल ब्याङ्क अरब अरबको कारोबार गर्ने, अरब अरब नाफामा भएको कमर्सियल ब्याङ्क पनि नबढ्ने, अनि के करोड कारोबार गर्ने लघुवित्त र माइक्रो फाइनेन्स र फाइनेन्स
पाकेट, लघुवित्त र पाकेट माइक्रो फाइनेन्स, फाइनेन्स र अनि त्यसपछि गएर अर्को के अरे त्यो
बिमा कम्पनी।
इन्भेस्टमेन्ट कम्पनी भन्ने नयाँ झोलामा भएको कम्पनी, यस्ता कम्पनीहरूको सेयर व्यापकसँग बढिया छ, जसले जनता छोराहरूलाई डुबाउँछ।
होइन, तपाईँको डेभलपमेन्ट ब्याङ्कको होइन, माइक्रो फाइनेन्सको र फाइनेन्सको यो तिनवटा सेक्टर अलिक बढेको थियो। अब डेभलपमेन्ट ब्याङ्क पनि आजबाट खै के भयो थाहा भएन होइन। अनि जसको चाहिँ करोड कारोबार गर्ने उनीहरूको चाहिँ 3-4 हजार सेयर भ्यालु पुग्ने होइन, अनि जसको अरब कारोबार हुने उनीहरूको चाहिँ 200-300 हुने रहेछ। के रहेछ यो?
हो, एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि तपाईँको बढ्नुमा दुईवटा, एउटा इन्टरनल कारणहरू हुन्छ अनि अर्को तपाईँको अर्को खुरापाती
होइन, राम्रो प्रगति गरेको माइक्रो फाइनेन्स र फाइनेन्सको त हामीले आलोचना गऱ्यौँ, तर केही केही चाहिँ अब प्रगति पनि राम्रो छैन, नेगेटिभमा देखाइरहेको इन्डेक्सहरू छन्, त्यही पनि बढ्छ फेरि।
हो। अब हो यसभित्र चलखेल भनेको यसलाई भनिन्छ माफी।
म्यानिपुलेसन हुँदैछ भनेर अघि हाल्दैछ कि
हो, एकदम एकदम। त्यो चाहिँ के हुन्छ भने तपाईँको के छ भनेदेखि यतिखेर बैङ्कहरूमा ओभर क्यापिटलिजम भएको छ, बैङ्कको ब्याज दर घटाउन सकिया छैन, किनभने बैङ्कमा लिएको निक्षेपको ब्याज तिर्नु पऱ्यो नि त, होल्ड भएको क्यासको त ब्याज आउँदैन, त्यो त दैनिक ब्याज तिर्नु पऱ्यो नि त, जनताले जम्मा गरे मितिदेखि ब्याज सुरु हुन्छ। त्यो
जनतालाई कति पर्सेन्ट दिन्छन् र
5 देलान् 7 देलान्, फिक्स डिपोजिटको 9 देलान् होइन, जति दिया छ।
नर्मल डिपोजिट कति दिन्छन्?
नर्मल डिपोजिट त 3%बाटै सुरु हुन्छ होइन। अनि त्यो पैसाको इन्ट्रेस्ट दिनु भनेको त्यसमा कस्ट लाग्छ। पुँजी घरमा भएको नोटको त बेलुका ब्याज बढ्दैन, अर्काको नोटलाई त ब्याज दिनुपर्छ। त्यसले गर्दाखेरि बजारमा लगानीको ब्याज दर घट्न सक्दैन, ओभर क्यापिटलिजम भयो जसले नाफामा असर गर्छ। हेर्नुहोस् है, पुँजी बजारमा ओभर क्यापिटलिजम भएको छ, उत्पादनशील क्षेत्र ब्रेक इभेन पोइन्टभन्दा तल बसेर सस्टेनको लागि मात्रै सञ्चालनमा भएको छन्, सेयरको भाउ मासतिर गएको छ। हो, यो भनेको एबनर्मल कन्डिसन हो। विष्णु पौडेल भनेर नाम लिएर भाउ बढाएर बेचेर लिएर गएर अन्तत्वगत डुब्ने भनेको जनतै हो।
त्यो 3000
सेयर बजारबाट पैसा आउने भनेको, मार्केट भ्यालुबाट आउने भनेको एउटा जनताको छोराले बेच्ने, अर्का जनताको छोराले किन्ने हो।
3 करोड लगानी गर्नेवाला डुब्दैन, 3000 लगानी गर्नेवाला जनताका छोराहरू चाहिँ डुब्ने भयो नि त,
हो, त्यो डुब्ने नै त्यही हो, त्यो डुब्छन्। 1 लाख 2 लाख भएकाले चाहिँ अर्काले पैसा कमाएर भने चाहिँ 2 लाख 4 बनाउँछु भन्ने चाहिँ लङ्गुर मुर्जा खेले जस्तो हुन्छ होइन।
जोर्की बिचरा जस्तो।
होइन, लङ्गुर मुर्जामा सिङ्गल परे आउँदैन, डबल पऱ्यो भनेदेखि डबल पैसा आउने नि त, 2 को 4 हुन्छ एकैचोटि होइन। त्यो त 3 गुणा 4 गुणा 6वटा 6 डबल आइदियो भनेदेखि 6 डबलै पैसा आउने। त्यही लङ्गुर मुर्जा खेले जस्तो हुन्छ। दुईचोटि पैसा आए पछाडि अझै धेरै कमाउने रहर लाग्छ, बाँकी रहेको जम्मै हालिदिए पछाडि ख्वाप थर्पो भएको हुन्छ, सिद्धियो काम।
ओम स्वाहा,
ठन्डा आराम। क्यासिनोमा गएर गेम खेले जस्तो होइन, जितन्जेल त्यहाँ पैसा कति छ कति छ होइन, जम्मै लिएर गएर भोलि बिहान घर किन्नु पर्ला भन्ने जस्तो हुन्छ होइन।
ओम स्वाहा।
अनि त्यस पछाडि गएर हारे पछाडि आफ्नो सिद्धि पछाडि खेल्न दिँदैन, खेल्न नदिए पछाडि यत्रो अनुहार लाउने हो, बाहिर निक्लेर हिँड्ने हो क्यासिनोमा गएको मान्छेले।
हो र?
अनि के त नि क्यासिनोको त तपाईँ के हुन्छ अरे भने नि 10-11 बजीसम्म बिहा बेलुका छिर्ने बित्तिकै गेम खेल्दै गयो, उसलाई लक लाग्यो, जित्दै गयो। 11-12 बजीसम्ममा निन्द्रा लाग्ने टाइम पनि हुन्छ नि त मध्यरातको, त्यति बेलासम्म जितो। अनिखेर कहाँ छ साउ, यो क्यासिनोको कति पर्छ, म पनि सेयर हाल्छु भन्छ अरे क्या त्यसले, कहाँ छ साउसँग कुरा गरौँ भन्छ अरे क्या। अनि त्यसो भने पछाडि अनि त्यसपछि अनि अलिअलि झुम्म झुम्म हुँदै आर्छ। अनि त्यसपछि गएर त्यस्तो गफ गर्न थालिसके पछाडि अनि रेड लेभल अनि तिरमिरी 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 हुने ड्रेस लगाएका मान्छे छेउमा आएर काजु पेस्ता रेड लेबल चक्कर राख्ने, अनि छुस छुस खाँदै गए पछाडि निन्द्राले झुम्म, उसले झुम्म त्यहाँ ढङ्ग राख्दै राख्दै गए पछाडि बिहान उठ्यो तपाईँको क्यासिनो तपाईँ नै राख्नुहोस् भन्छ अरे, अनि निक्लेर हिँड्छ अरे।
कहाँ हुनु होइन, उल्टो उसको लोन लिएर पनि खेले हुन्छ
अनि लोन खेल्छ है, खेल्छ।
कि त्यो क्यासिनो साउसमा लोन मागेर खेल्छ क्या,
अनि बेलुका अलिकति पैसा नि ट्याक्सी भाडा दिने, म घर जानु पऱ्यो अब साह्रै निन्द्रा लाग्यो, म ट्याक्सी भाडा दिनुहोस् भन्छ अरे क्या,
ट्याक्सी भाडा मागेर हिँड्नु पऱ्यो नि।
मागेर हिँड्छ अरे होइन। भने जस्तै यो यस्तो प्रकारले चल्नु हुँदैन। हामीले सेयर बजारलाई गाली गरेको होइन। विश्व बजारमा अधिकांश विकसित देशहरूमा मान्छे जागिरमा सर्भिसमा होल्डर हुन्छन्। 70% जति मान्छे सहरमा बस्छन्। सहरमा बस्ने मान्छेको आय स्रोत भनेको जब होल्डिङ अर्थात् काम गरेर उत्पादन गर्ने भनेको औद्योगिक उत्पादन 10% जतिको हो, कृषि उत्पादन 20% जतिले गर्ने हो। अरूको भनेको आय आर्जन सबै सर्भिस ओरिएन्टेसनमा हुन्छ। अनि उसले महिनाको 10%, 15%, 20% सेभ गर्छ। हो, त्यो सेभ गरेको पैसा बैङ्कमा राख्दाखेरि सस्तो ब्याज भएका देशहरूले बैङ्कबाट ब्याज कम आउँछ, 1%, 1.5%, 2%। सेयर बजारमा गर्दाखेरि 7%, 8% रेट अफ रिटर्नहरू होइन, 15%। अनि मार्केट भ्यालुले कभरेज भन्दाखेरि रेट अफ रिटर्न अलिकति हाई हुन्छ। अनि त्यो पैसा उनीहरूले सेयर बजारमा लगानी गर्छन्। अनि त्यसकारण ती सबै कम्पनीहरूको गुडविलहरूको, त्यस पछाडि गएर त्यो कम्पनीका विभिन्न फन्डहरू अनि प्रपर्टीको भ्यालुएसन बढेर प्रिमियम बढेर बुक भ्यालु बढेको हुन्छ। र अनि तिनीहरूको लगानी त्यो स्वाभाविक हुन्छ विश्व बजारमा। हाम्रो चाहिँ नाफा हुन्छ अरे भने पछाडि टिप्परले महिना लाख कमायो भने पछाडि बाटै नछुट्ने गरी ट्रेन चले जति गराएर टिप्पर चलाउँछन् गाउँले छोरा। अनि घर बनाउनु छोडे पछाडि जम्मैका घर मकै के अहिले त वनको भित्र पनि बारीका पाटा पनि मकै छर्ने पाटो पनि बन्द, पाटैमा लिएर गएर बाटा चलाउनुलाई छोड्न मिलेन, अनि पाटै खारेर पाटैमा राखिरहेछन्। मैले धेरैजना घर देखेको छु टिप्पर।
ए टिप्पर ठिकै छ। अब यो सेयर मार्केटको बारेमा धेरै कुरा गऱ्यो भने फेरि पुरै ग्रुपमा केटाहरूले उडाइहाल्छन् होइन, त्यही भएर धेरै धेरै चाहिँ हामीले जान्ने भएर बोल्न त नहुने रहेछ।
जेसुकै गाली गर्नु जेसुकै गर्नु, मैले जोगिएर काम गर भन्ने हो।
अस्ति हाम्रो नारायणी शर्माजी होइन त, उहाँले बोल्नु भएको केटाहरूले अहिले पनि रोस्ट गरिरहेछन्, सिके राउत पनि झनै झनै रोस्ट पर्दै थिए। ल, thank you very much.
हस् त, नमस्कार।